हामी ब्रेकफास्ट गर्न लागिसक्यौँ। हामी मुक्तिनाथ होइन मुस्ताङमा छौँ। यहाँ सबैजना ब्रेकफास्ट गर्न लागेछौँ। आज चाहिँ अब हामी मुक्तिनाथ मन्दिर जाने हो। मन्दिर जान लाखौँ, तर हामी खाएर जान लाखौँ। अब यहाँ नखाइकन जान सम्भव छैन। स्याउको जाम खाँदैछु मैले, मिठो। के गर्नु पर्यो रे? हेलो गाइजहरू, हामी अब मुक्तिनाथ मन्दिर जाँदैछौँ। यो होटेलमा बसेको हामी चाहिँ है, होटेल मिस्टिक मार्फामा यस्तो राम्रो छ सर्भिस पनि। अनि त्यसपछि खानाहरू पनि एकदम राम्रो। हामी आएदेखिबाट यहाँ जस्तो राम्रो खाना भेटेको छैन नि त। दामी छ, यहीँ बस्नु होला तपाईँहरू पनि। अब हामी जान लाग्यौँ। गाडी आइस जस्तो भएको चिसो हेर्नु, जाडो भएर आइसमा बसे जस्तो फिल भएको। हामी निस्क्यौँ अब। कवीर सिंहमा हिँडेर बनाउँदैन ए बाइकमा हो, यही बाटो हो। मुस्ताङ बनाएको छु। त्यहाँ हेर्नु सनराइज हुन लागेको कस्तो वाह है। क्यामेरामा के भयो? सेतो हिमाल देखे म त त्यही हिमालमै गएर बसौँ जस्तै भइसक्यो।
यहीँ त खप्नु सकेन नि त, हिमालमा जाने त्यस्तै निक्लाएको हुन्छ।
ए अलिकति दौडिएर त धन्न हिजो त्यस्तो भए।
अक्सिजनको कमी भएर।
कस्तो राम्रो देखेको भनेको आमा, मेरो त आँखै शीतल भयो है।
हिजो पोलेन, आज शीतल भयो।
हिजो त लास्ट भएको नि म धन्नै सिद्धिएन। हिजो त म बाँच्छु भन्ने लागेको थिएन कि, मरिसकेको थिएँ। बजार जोमसोमै बजारमा।
जोमसोमको एयरपोर्ट यो है।
ए एयरपोर्ट हो यो?
दायाँतिर छ।
ए
लुक्ला हाने नि यहाँ हो र?
12 बजे हावा सर।
कहाँ जाने बाटो त्यो झोलामा?
मान्छे हिँड्ने बाटो हो।
मान्छेहरू हिँड्छ होला नि तलबाट।
कसरी हिँड्ने त त्यसरी?
हामी मुक्तिनाथ आइपुग्यौँ। अब यस्तो जाडो छ कि नाक लास्टै भइसक्यो मेरो। अब नुहाउन चाहिँ सक्ने हो कि होइन थाहा छैन। मरेँ म अब। पुनम जाडो कतिको हावामा उही म लास्टै भइसक्यो यहाँ मुखमा के यस्तो चिसो कि मुखै झर्ला जस्तो भएको कि त्यस्तो चिसो। लास्टै लास्टै जाडो रहेछ। गाडीमा बस्या भएर पो जाडो नभएर रहेछ क्या अघि त। ओइ बल्ल घाम लाग्यो, घाम लाग्यो, लास्टै जाडो। घाम लाग्दा नि कस्तो चिसो भयो क्या, मेरो नाक झर्ला जस्तो भइसक्यो।
पुग्ने चाहिँ कहाँ हो र भने
म सिद्धिने बेला भयो। खै कहाँनिर हो के? हामी मुक्तिनाथ आइपुग्यौँ। मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ हामी। यस्तो जाडो छ, लास्टै चिसो हो। मेरो नाकको टुप्पो हुन्छ नि यो यस्तो भयो कि झर्ला जस्तो भइसक्यो कि म सिद्धिने बेला भइसक्यो। जम्न लागिसक्यो, जम्न रहर मात्रै हो, चिसो ठाउँमा हिँड्न नसक्ने कि। कस्तो के भएको दिदी?
एकदम मोला लगाइसक्यो गाइजहरू, यति जाडो रहेछ मलाई सोचेको पनि थिइनँ। नाक झर्न लागिसक्यो, अब हात झर्न लागिसक्यो, नुहाउने त अब त्यस्तै होला नि गाइस।
है अब त्यहाँ गएर कसरी नुहाउने हो, नुहाउने कसरी हो थाहा छैन मलाई। त्यो के उहाँ हुँदाखेरि चाहिँ त्यो धारामा 108 धारामा नुहाउनु मन लाग्थ्यो। अब यहाँ आएपछि के हुन्छ थाहा छैन। लास्ट जाडो भर्याङ चढ्न सुरु। अब मुक्तिनाथ मन्दिरमा भर्याङ चढ्न सुरु भइसक्यो। हामी अब भर्याङ चढ्नलाई कति छ अब? टन्नै रहेछ त बाटो त। कहाँ आउँछ त यस्तो चिसोमा, कहाँ पसिना आउँछ त?
यति उकालो उक्लिँदै स्याहा भगवान् सबै भएर मरुन त
देखा त।
मुटु भ्लक भ्लक गाइस लेट हुन रहेछ।
दिपिके र म त गाइस, दिपिके र म चाहिँ ग्रुपमा 50 चोटि डेट भएर
पुनम जना दिदी आइरहन्छ।
लास्ट कतिचोटि डेट भयो हामी भन्दै पुरा भन्न। भ्यू हेर्दा यस्तो आनन्द।
गाइस अब हामी नुहाउँछौँ भनेको होइन, तर हामी चाहिँ धेरै पाप गर्नु भएको अरे।
बास्ना नआए पनि यस्तो हुन्छ क्या यहाँको त्यो चिसो ठाउँको।
अनि त्यो भएर दिदीको लागि भयो भने हामी नुहाइदिन्छौँ।
यस्तो हुन्छ कि जानेर नजानेर पाप गरे हुन्छ नि त मान्छेले, त्यही भएर नुहाउनु पर्छ कि पखाल्नुपर्छ।
अँ त्यही पखाल्नुपर्छ। यति राम्रो राम्रो ठाउँमा ननुहाउने कुरा हुन्छ, हामी त नुहाउँछौँ हेर्नु।
फाइनल्ली हामी मन्दिर आइपुग्यौँ गाइजहरू। बल्ल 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 यस्तो भिड छ यहाँ। अब कहाँ जाने हो? नुहाउने धारा नि कता हो मैले देखिनँ। कहाँ हो? ओइ आइसीहरू खै त कहाँ हो है? मैले त के कोहीलाई मान्छे चिनिनँ यार। गाइजहरू यस्तो राम्रो छ यहाँ मुक्तिनाथको मन्दिरमा, यस्तो झर्ना छ, जताततै झर्नै झर्ना।
कसरी समाउँदा?
मेरो यो भिड कति राम्रो हिँड्नु है।
बुद्धको मूर्ति भएको ठाउँ हो। कहाँ हो यहाँ आफै बत्ती बल्छ भनेको हिमाल हेर्नु गाइजहरू, यस्तो दामी छ हिमाल। हामी अब मुक्तिनाथ नआएर फर्किसक्यौँ गाइजहरू। अब हामी चाहिँ धुम्बा लेक जाँदैछौँ। यहाँबाट हाम्रो ग्रुप हिँडिसकेको छ। अब हामी धुम्बा लेक गएर फोटोसुट गर्नेछौँ। गाइजहरू यहाँ माछा कति ठुलो माछा हो,
मिरा भरे सेकुवा बनाएर खानु।
यहाँ देखाऊँ भनेको
ओइ ल
माछा। आमा
कत्रो कत्रो माछा भाइ।
कत्रो ठुलो हो त, कस्तो छेउमै आएको भाइ। ओ कति धेरै रहेछ नि त, खानेकुरा केही ल्याइदिनु भए आउँथ्यो। यो कति ठुलो यो त, यस्तोमा दामी छ दामी। मा यहाँ माछा पनि रहेछ गाइजहरू, यत्रो ठुल्ठुलो छ कि माछा। हेर्नु त कत्रो माछा। आएर दामी भए दामी भ्यू। बाई बाई धुम्बा लेक। अब म जाँदैछु, तर जान मन लागेन, के गर्नु, जान परिहाल्यो। हामी निस्क्यौँ यहाँबाट।
असो भन्नु न।
ओइ गाडी हेर है बाटोमा, अङ्कल रिसाएर फायर हुनु भइसक्यो, हामीले धेरै बेर लाग्यो भनेर। अँ ओइ आइसे खै आइसे कहाँ हो कि यिनीहरू? दामी छ भ्यू, छोडेर जानै मन लागेन गाइजहरू, तर के गर्नु, नगई नि हुँदैन। यहाँको बाटो यस्तो असिलो छ कि भात पनि खानु गाडी हाम्रो कहाँ हो? जाँदैछौँ Dhumba lake. Bye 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 Dhumba lake. हामी गयौँ अब तिमीलाई छोडेर, जान त मन लाग्थेन, के गर्नु अब, त्यही भएर त नि अब घर चाहिँ बनाऊँ भने नि एकचोटि बनाइसके फेरि मिलेन,
यतै घर चाहिँ बनाउनुपर्छ।
लौ अब बुढालाई चितवन छोडेर होइन।
गाह्रो छ। तिमीहरू बनाऊ न यता भाइ, तिमीहरू यता बनाऊ कि म अनि आउँछु।
त्यो मोबाइलले सब आयो।
हुने मान्छे म बिरामी हुने मान्छे हेर्नु, यस्तो हुँदाधरि घुम्न गइरहेको छु कि म घुम्न आइरहेको छु।
हो, हामी यहाँ बिरामी भएर थला परेर कति गइरहेको त मऱ्यो नि। त्यहाँ लुगाले स्याक स्याक हुँदा नि चुपचाप लगाएर औषधमा आएकी।
पागल नि ऊ उहाँ रिसाएर घर जान्छु रे भर्खर, के थाहा
रिसाउँदै किन? के कुरामा चाहिँ बुझेन भनिहाल्नु।
भन त।
उहाँको अब बोयफ्रेन्डले मिलाउनु।
हो अङ्कल, बोयफ्रेन्डले छिटो घर आइज भने क्या हो, अघि फोन आएको थियो। ए हेर त
टाइम दिनु पाएन त्यही भएर।
कस्तो बोयफ्रेन्ड हो त्यो, बोयफ्रेन्ड एउटा गयो अर्को आउँछ भाइ, घुम्नलाई फेरि आइरहनु पाउँछ त हामीसँग होइन शर्मिला? भोलि जे नि हुनसक्छ नि, मान्छे हो, भोलि के थाहा होइन, जाने दिन आइसक्यो नि हुनसक्छ।
यही होला लगन।
त्यही भएर म त घुम्न चाहिँ म पछि हट्दिनँ। म
ओइ मैले काटिकै लाएर
सास रहन्जेल घुम्नै पर्छ। मेरो जिन्दगीको लक्ष्य भनेको त्यही हो रे के,
सास हुन्छ लास हुन्छ। त्यस्तो त बुढी बुढी मान्छेहरू पनि कसरी आइपुगेको थियो है मुस्ताङ।
त्यही भएर आमा। अनि यता सुन, हिँड्न नसक्ने मान्छे देखिनुहोस् बोकेर, भाइ बोकेर, त्यो मान्छेहरू के उसले आयो होला त, रहर हो नि त एउटा होइन। जोमसोम आइपुग्यौँ गाइजहरू, जोमसोममा हामी टिकटक बनाउनु झरेको हावा सरर भनेर। के छुन पाएन भन्दै त?
स्याउ, मुस्ताङको स्याउ,
मुस्ताङमा आएर मुस्ताङको स्याउ छुन पाएन।
स्याउ भेट्न पनि पाएन।
देखेको खाने यादै गर्नु।
कस्तो सोचेर आएको कस्तो भइरहेछ।
यहाँको स्याउ के गर्ने रहेछ अरे भन् त?
सुकुटी बनाउने, रक्सी बनाउने।
सिधेर होला कि
कालो कालो है दिदी।
पुरै बास्ना आयो कि स्याउ त मग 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 मग। मलाई म कुन चाहिँ मिठो हुन्छ यो
यो हुन्न, यो
हो हुन्छ। म ल खै खै यो मिठो हुन्छ कुन हो? आमा कस्तो स्याउ कस्तो
खतरा मिठो।
ल ल ल
ए कत्रो रोजी कि
मान्छे सानो भने चिज त ठुलो हुँदो रहेछ।
स्याउ हेर्दै यस्तो खाँदा
पारेर ल उसलाई मैले खुवाउनु भन्दा मै खान दिन्छु यार। कुन खाने त खै
यस्तो गुलियो स्याउ छ नि।
मैले स्याउ त ठुलै आँखा हाल्नु
खानु खानु हो, मलाई मात्रै भन्नु भएन अङ्कलले अघि।
हामी चाहिँ आफै छानी छानी टिपेको।
मलाई ठुलो ठुलो कुन चाहिँ ठुलो
ल गाइजहरू, अब हामी मार्फाबाट लागिसक्यौँ मुस्ताङलाई बाई बाई गरेर। अब हामी पोखरातर्फ जाँदैछौँ। आज हाम्रो बास चाहिँ पोखरामा हुन्छ। हामी आज पोखरा जाँदैछौँ। कुन ठाउँ अङ्कल यो?
हजुर, यो ठाउँ त खै मलाई पनि थाहा भएन हौ।
कुन ठाउँ हो?
अब हामी चाहिँ गरिबन आयो होला, रुप्सी झरनतिर आइपुग्यो होला।
थाहा भएन
ए ल, त्यहाँनिर जाम भयो भने भिडियो गर्नु पाउँछ क्या?
झ्यालबाट स्याट्ट गर्ने।
अँ, झ्यालबाट भिडियो गरौँ ल
कहाँ
ए झर्ना
झर्नामा।
रुप्सी
आज चाहिँ हेर त,
बोलिदिन्छु, बुढा भयो भने बोलिदिन्छु मैले। तिनीहरूको मुक्तिनाथमा गएर झगडा पऱ्यो।
बोल्दिनँ लास्टमा भाइ भनेर बोला हो कि
मैले के नराम्रो कुरा केही गरेँ त अनि भन्दा पुन ल भन्दै त बिचरा बुढी बसेर रहेछ। रमाइलो गर्दै नि एकछिन।
बाई भयो।
ओहो जाम ह टन्नै। हामी अब पोखरा खै कतिखेर पुगिन्छ थाहा छैन गाइजहरू।
जाममा त टन्नै छ, ब्रेड चाहिँ छैन भनौँ न।
लास्टै ब्रेडै होइन, जाम मात्रै टन्नै छ। के भन्दैछ नि? 7:30 भइसक्यो गाइजहरू, हामी पोखरा आइपुग्यो होइन अहिलेसम्म। जाम भएर पुरै सबको हालत खराब भए। अर्को कहाँ भाइले होटेल खोजेर बर्बाद बनाइदिइहाल्यो हामीलाई।
ए भाइ छ भाइ छ
लास्ट भइसक्यो हेर्नु। आज हामी पोखरामा बिजोग हुन्छौँ गाइजहरू, कहाँ सुत्ने हो थाहा छैन।
हिजो त्यही बिहान उसहरू देखेको थियो नि।
बरु टिकटक।
अब यस्तै तिमी जस्तो नेता हो नि, तिमीलाई जस्तो नेताको रोग लाग्छ नि, उसलाई पनि त्यस्तै नेताको रोग, त्यस्तो सोही सोधीका यताउता रोग छ।
हजुर अँ हो। ए फेरि झ्याउ हुन्छ नि त कोही त अब है, अलि हुन्छ नि त होइन।
होइन, त्यस्तो छैन।
हामी सके सके हाने
के मलाई देखाएर फेरि
के कुरा नाचिराख
नाच्छ यहाँ।
भैली मागे कि यिनीहरूले टडीलाई
त्यसो भए टाउको गाडीलाई भन्नु भएको
ए बाबु, गाडी रोकेर हिँड नि छोरा यार, सब उनीहरू त
आमा
यहाँ यस्तो जाममा परी परी आयो।
म त छैन छोरा यार, गाडी जागिर निकालेर छोरी छोड त बाबु, छोड त
देउसुरे पो हेले अरे यार, बाटो के अरे गाडी रोकेर के हो?
अचम्मै साइबर रहेछ। ल
के गरायो जस्तो के हो?
देउसुरे नि यस्तो नि खेल्ने
बाबु, हात हाल्छ कि आज नगर न है, हात।
यता
त्यो त आफ्नै अनुहार बिगाउनु भयो कि उसको भ्लग
ल मेरो पनि देखाएँ मैले गाइजहरू।
हो, आफ्नो देखाएर बोल हो, यसरी बोल्ने हो।
यो धुलो धुवा भएर के नराम्रो भएर अनुहार नदेखा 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 भने नराम्रो भयो नि भ्लग त गर्नु परिहाल्यो।
जानिस् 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 जानिस्।
यिनीहरू फेरि नदेखा भन्ने मान्छेहरू। हामी 2 बजीतिर हिँडेको थियौँ मुस्ताङबाट।
अर्काको झन् झगडा पार्नेले बुढाबुढी
अहिले कति बज्यो भने 8, 8:30 भइसक्यो।
भाइरल गराइदियो।
हामी अझै पुगेको छैन पोखरा। यस्तो जाम भएको थियो कि, यस्तो जाम भएको थियो कि अहिले भोक लागेर खाजा खान लाग्यो यहाँ बिच बाटोमा। यो ठाउँको नाम के हो हामीलाई थाहा छैन। जाडो भइरह। पोखरामा फेरि हामीले कोठा रुम नपाएर बिजोग छ हाम्रो, बिजोग कहाँ गएर बस्ने हो थाहा छैन। अब के हुन्छ थाहा छैन।
न्युजमै हालेर देखायो नि तिमीहरूले।
न्युजले नि हाले कस्तो दिन मान्छे आएछौँ हामी, भगवान् म पागल भयो अब।
ए ले ओए मुस्ताङको अम्बा
अङ्कल यस्तो हँसाउनु पर्ने।
गाइजहरू हामी 7जना चाहिँ हुन्छ नि अब कि पागलको पनि त्यो नामै छैन कि त्योभन्दा माथिको मान्छे हो होइन। हाम्रो सङ्गतमा यहाँ अङ्कल हुनुहुन्छ एकजना, अङ्कल पनि लेभलमा पुगिसक्नु भयो कि अब लास्ट हो कि हामी जस्तो छौँ नि त्यस्तै भइसक्नु भयो अङ्कलले।
फटाफट 200 300 एक दिनमा कहिलेकाहीँ फलोवर्स बढ्छ, फलो ब्याक नआउँदा फटाफट
पागलको सङ्गत गऱ्यो भने पागल हुन्छ भनेर चाहिँ हो जस्तो लाग्यो मलाई साँच्चै हो।
यो पुनम पागल पागल भनेको अङ्कलको मुखमा पागल पागल।
बढिदिन्छ। अरू त्यस्तो छैन के।
अङ्कल रेडी पोजिसनमा बस्छु यार, म त बोला तिमीहरू चाहिँ।
पागल जता
म
लाग्यो उही।
के गरौँ के गरौँ म गाइजहरू, यिनीहरूले के
पागल नि भन्दैन रहेछ तपाईँ।
दाइ दिनु यतै छोडाउँछ हामी घर दिनु, हामी छोडाउँछ।
हामी छोडाउँछौँ हामी।
हँसा भने बेला हँसाउँदैन, जब भिडियो बनाए बेला हँसाउँदैन, भिडियो राखेपछि हँसाउँछन्। अनि के गरौँ के। ल हाम्रो खाजा आइसकेको छ गाइजहरू, हामी अब ब्रेकफास्ट लन्च, हाम्रो लन्च डिनर ब्रेकफास्ट यही हो अब।
च्याप च्यापको सँगमा गाइस नास्ता ब्रेकफास्ट, अब लन्च भन्ने कि डिनर भन्ने कि सब एक हो। ल ओके,
होइन दिदी हुन्छ हुन्छ हुन्छ।
हामी चिसो टाइमबाटै आएको हो।
हामीलाई लास्टै जाडो भएको थियो कि उहाँ जाममा परेर
मलाई त
बल्ल आइपुगेको, अझै पुगेन छैन।
हजुर
त्यही त भने त नि हो,
भयो, सर पुग्यो।
जाम हो लास्ट प्याक
लास्टै जाम छ कि त्यही भएर हो।
पाएन कतिले।
अहिले बल्ल यहाँबाट
अङ्कलको अन्डा के
हजुर होइन।
के अलि उस रहेछ कि अलि लाठी लाठी रहेछ है।
गाइजहरू, अङ्कलले के यहाँ हाम्रो अङ्कलले चाहिँ हामी मात्रै पागल हो भन्ने सोच्नु भएको थियो होइन।
ए हामीले त आफै हालेर
अनि त्यसपछि होटेलमा खाजा खान गएको हामीभन्दा डबल पागल मान्छे भेट्नु।
त्यो त भिडियो आएन नि त बहिनी, त के गर्ने? टोइलेट पनि भिडियो बनाऊ भने नि अब यिनीहरू टोइलेट म लङ फाइल गर्दा
म गएर आएँ।
हो, मेरो भिडियो गयो त। ए आयो आयो।
पुनमको पागलले अङ्कलले धरी बिचरा पागल।
म पनि त्यस्तो बसिहाल्छु।
बुढीलाई त घर घर नभन्ने।
पागल
होइन, अङ्कलले त बुढीलाई माया भन्नु हुँदो रहेछ।
अङ्कल बुढीलाई झुकेर फेरि पागल नभन्नु है,
हजुर, तिमी पागल नै भन्थ्यो नि त, बर्बाद भयो नि।
भयो मन भयो भने त फेरि बर्बाद हुन्छ, बर्बाद।
हामी चाहिँ होटल आइपुग्यौँ पोखराको यो गोर्खा हेभेन भन्ने। अब हामी च्याप्पै गरेर त्यसपछि रुममा गएर सुत्ने हो मस्तसँग। आजको ब्लग यहीँ अब इन्ड गरिदिने हो। ल इन्ड गरिदिनु।
Bye bye.